Hello dear students, welcome back to this channel. And are you preparing for BBS first year exams under Tribhuvan University? Then you should know that notice writing is frequently asked in the exam, usually for 5 to 10 marks. Yes, of course. प्रायः जसो टियुले नोटिस राइटिङ अथवा मेमो राइटिङ भनेर 5 देखि 10 मार्क्समा क्वेसन्सहरू सोध्दै आइरहेको पाइन्छ। हुन त हामी मध्येमा कतिजना नोटिस र मेमो बिचमा फरक छुट्याउन नसकेर मिस्टेक गरिरहेका हुन्छौँ, तर नोटिस र मेमो भनेको दुईटा अलग कुराहरू हुन्, उस्तै उस्तै लागे तापनि। जस्तै कुनै पनि मेमो भनेको कुनै एउटा अर्गनाइजेसन अथवा अफिस वा कुनै एउटा कम्पनी भित्रको मानिसहरूलाई कुनै पनि खालको मेसेजहरू कन्भे गर्नको लागि दिने गरिन्छ भने नोटिस भनेको कुनै एउटा अर्गनाइजेसन कम्पनीभित्र मात्रै नभएर यो चाहिँ बाहिर पनि पठाइने गरिन्छ अथवा बाहिरको अरू व्यक्तिहरूलाई समेत इन्फर्मेसन्सहरू प्रोभाइड गर्नको लागि दिने गरिन्छ। सो यहाँहरूलाई कुनै पनि खालको कन्फ्युजन छ अथवा मेमोको बारेमा अझै डिटेलमा इन्फर्मेसन चाहिएको छ भने त्यसको लागि मैले अलरेडी एउटा भिडियो समेत बनाइसकेको छु र त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा समेत दिइएको छ, यहाँहरूले त्यहाँ गएर समेत हेर्न सक्नुहुन्छ। But in this video today we will learn how to write a clear and exam focused notice just like the one asked in TU board exams. A notice is a short formal announcement used to inform a group of people about events, updates or important information. And you should remember that notices are always written in a formal tone and should be clear, brief and well structured. Now let's look at a common exam style question. एउटा क्वेसन दिएको छ र यसलाई हामी आधारित रहेर हेर्नेछौँ। यो क्वेसनमा सोधिएको छ, यहाँहरू चाहिँ एक्जामिनेसन हेड हुनुहुन्छ श्री गणेश मल्टिपल स्कुल भक्तपुरको र यहाँहरूले चाहिँ एउटा नोटिस लेख्नुपर्ने छ र त्यो नोटिसमा के इन्फर्म गर्नु पर्यो भने बिबिएस फर्स्ट इयरको एक्जाम अलरेडी पोस्ट स्केड्युल गरिसकिएको थियो, तर केही कारणवश त्यो एक्जामलाई पोस्टपोन गरिँदैछ र स्टुडेन्ट्सहरूलाई यो भन्नु पर्यो कि अर्को नोटिस नआउन्जेलसम्मको लागि उनीहरूले वेट गर्नुपर्नेछ। यही आधारमा रहेर आज हामी एउटा नोटिस बनाएर हेर्नेछौँ यो भिडियोमा। Here is an example that how you write the notice in a proper format. सबैभन्दा पहिले त हामीले क्वेसनमा दिएको हुन्छ, हामी कुनै पनि संस्था अथवा कुन संस्थाको थ्रुबाट नोटिस लेख्दैछौँ भन्ने कुरा अलरेडी क्वेसनमा दिइसकेको हुन्छ र त्यही आधारमा हामीले सबैभन्दा फर्स्टमा अर्गनाइजेसनको नाम राख्नुपर्ने हुन्छ, जहाँनिर हाम्रो क्वेसनमा अघि Shri Ganesh multiple campus new Thimi भक्तपुरको एउटा सूचना निकाल्नुपर्ने थियो र त्यही आधारमा हामीले यहाँनिर कलेजको नाम लेखेका छौँ। त्यहाँ तलतिर नोटिस भनेर हामीले पक्कै पनि बोल्ड लेटरमा लेख्नुपर्ने हुन्छ अनि त्यसको ठ्याक्क तलतिरपट्टि डेट अथवा त्यो नोटिस कुन दिन हामी पब्लिस गर्दैछौँ त त्यो दिनको डेट लेख्नु पर्यो र टाइटल लेख्नु पर्यो अथवा भनौँ सब्जेक्ट लेख्नु पर्यो। त्यो नोटिसको मेन सब्जेक्ट के को बारेमा हो त। फर इक्जाम्पल यहाँ छ एक्जाम पोस्टपोनमेन्ट भनेर र अघि दिएको क्वेसनको आधारमा हाम्रो नोटिस यस प्रकार छ। This is to inform all BBS first year students that the pre-scheduled internal examination has been postponed due to unavoidable circumstances. The new date will be announced soon. Students are advised to stay updated through the official website. त्यो भनेर हामीले एउटा सानो सर्ट नोटिस लेखिएको छ। अघि नै मैले भनिसकेको छु, नोटिस भनेको सधैँभरि सर्ट हुनुपर्छ, फर्मल अनाउन्समेन्ट हुनुपर्छ र त्यस्तै गरी यसले चाहिँ एउटा ग्रुप अफ पिपललाई कुनै पनि इभेन्ट्सको बारेमा अपडेट अथवा भनौँ कुनै पनि नयाँ खालको इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू इन्फर्म गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा नोटिस भनेको अ बिट सर्ट अनि फर्मल हुनु पर्यो। सोही आधारमा यहाँ लेखिएको छ। र लास्टमा गएर हामीले के लेख्छौँ भने त्यो नोटिस कसले लेखिएको छ त। फर इक्जाम्पल हाम्रो क्वेसनमा अघि एक्जामिनेसन हेड भएको एज्युम गरेर लेख भनेर दिएको थियो, त्यसैले गर्दा एक्जामिनेसन हेड समृद्धि तामाङ जुन नाम छ यहाँनिर यो तल साइडमा लेख्नुपर्ने हुन्छ। हुन त हिजो आज यो तलको जुन नाम छ यसलाई लेफ्ट साइडमा लेख्ने चलन पनि छ, so you may write even in the left side also. र त्यस्तै गरी कलेजको नाम लेखिएको छ लास्टमा।
हामीले in this way you have to do, or let's say we have to write the notice, but you have to make sure that your notice includes the date, heading, clear message and signature with a designation at last. If you found this helpful or video, then please give it a thumbs up and subscribe to English Hub with Sangita for more exam focused content. Don't forget to check out the memo writing video from the description box below. Practice regularly and you will be fully ready to score full marks in your writing section. Thank you for watching and see you in the next video.